हेर्नुहोस्, दुःख सुख भनेको एउटा चक्र हो। कहिले कसैले सुख पाउँछ, कसैले दुःख पाउँछ, कहिले कसैले दुःख पाउँछ, कसैले सुख पाउँछ। यो निरन्तर प्रक्रिया चलिरहन्छ। मेरो जीवनमा हिजो दुःख थियो भने आज सुख होला, हिजो सुख थियो भने आज दुःख होला। तपाईँको जीवनमा पनि यो कुराहरू घुमिरहन्छ। सधैँ उस्तै जीवन खोजेर पनि पाउन सकिँदैन र सधैँ उस्तै जीवन हुँदा पनि हुँदैन। मलाई सधैँ जीवन राम्रो होस् भनेर कामना त सबैले गर्छन्, तर त्यो कामना गरे पनि सबैको जीवनमा सधैँभरि कुनै टेन्सन बिना, कुनै अभाव बिना, कुनै चोट बिना, कुनै सङ्घर्ष बिनाको जीवन कुनै पनि व्यक्तिको हुँदैन। जति कामना गरे पनि, जति चाहना गरे पनि यो कुरा सम्भव छैन। हेर्नुहोस्, मैले यत्रो भूमिका किन बाँधिराखेको छु भने यो धरतीमा आइसके पछाडि तपाईँ सम्पन्न हुनुहुन्छ, तपाईँ सुखी हुनुहुन्छ, तपाईँ निरोगी हुनुहुन्छ, तपाईँले राम्रो कर्म गर्न सक्नु भएको छ, तपाईँ खुसी भइराख्नु भएको छ, यति बेला तपाईँलाई सबै कुराले साथ दिइराखेको छ भने अरूलाई पनि तपाईँले सहयोग गर्नुहोस्।